खाना रुच्दैछ माम?
खाना खाँदैछ।
खाना खाँदैछ। टट्टी पनि हुन्छ राम्रै?
हुन्छ।
टट्टी पनि हुन्छ है।
हुन्छ।
अन्त निन्द्रा लाग्छ?
निन्द्रा लाग्दैन।
निन्द्रा लाग्दैन?
एक महिना भयो म निन्द्रा नसोधेको।
ए हो र? अन्त यहाँ कहाँ छातीमा दुख्छ भन्दैछ नि?
यो छाती दुख्छ, यहाँदेखि सबै दुख्छ।
के हुन्छ यहाँ, पोल्छ कि दुख्छ?
दुख्छ।
ए पोल्छ कि दुख्छ?
खाना दुख्छ।
पोल्दैन?
पोल्दैन, पोल्छ।
पोल्छ कि दुख्छ? तपाईँले अलिकति तपाईँको दबाईमा चाहिँ पुरा विश्वास गर्दो रहेछ हाम्रो आमाले क्या।
ठिकै हो कि, तर यस्तो नि अब मूर्ख दबाई दिनु पनि त भएन।
हजुर। होइन, मैले त भनेको हो, डक्टरलाई देखाएर मैले अस्ति 15 दिन अगाडि मात्रै डक्टरलाई रिभ्यू गरेको, मैले आफै गएर चाहिँ सोधेको यस्तो यस्तो छ भन्दाखेरि ठिकै छ, 3 महिनापछि मात्रै रिभ्यूमा ल्याउनु भन्नुभयो त। अब 15 तारिकपछि लाँदैछु। यो चाहिँ के खानुभन्दा अगाडि हो?
यो खाली पेटमा खुवाउनु।
खाली पेट भन्नु। परदेशमा बस्ने साथीहरूलाई आफ्नो गाउँघर लङ्कापाडा, कोही लङ्कापाडा आउनु भएको छैन कस्तो छ भन्दाखेरि साँझ पख यस्तै छ। यो बाटो एकदम मिठो छ। डोलोमेटको गाडी भुटानबाट इन्डियापट्टि जाँदैछ। दाहिनेपट्टि यता शान्ति क्लब। अब हाम्रो घर आउँदैछ यताबाट। यसलाई के लाइन पो भन्छ यसलाई त, मन्सी लाइन कि के लाइन पो भन्छ यसलाई हो। अन्त यहाँ एउटा स्कुल छ, Mini line school. Mini line school पनि आइपुग्यो। यहाँ देब्रेपट्टि हाम्रो विनोद भाइको अस्ति वीरपाडामा भेटेको थियो। यता मिनी लाइन स्कुल है त। गाडी डरलाग्दो आयो हो। गाडीहरू के बिना हो यतातिर, सानो ठुलो गाडीहरू व्यापक छ भगवान्। हेर फेरि लाइट बालेर आएको खतरा। र फ्रेन्च यस्तो चाहिँ लङ्कापाडा डुवर्स भोलि उज्यालोमा अझै मजाले देखाउँला तानतुन पारेर। र हाम्रो घर चाहिँ यहाँनिर छ। यो शिव मन्दिर देख्नुहुँदैछ यतापट्टि दाहिनेपट्टि। कपिराइट आउँछ होला त्यहाँबाट चाहिँ सट्टै यता चाहिँ हाम्रो घर जाने बाटो हो। ल राजु साथी, हाम्रो पुरानो दौतरे साथी रहेछ। हाम्रो घर जाने बाटो चाहिँ यहाँबाट छ, यसरी सल ल ल ल ल ल ल ल ल ल जानुपर्छ। यस्तो सानो बाटो छ र पनि घरसम्म नै गाडी चाहिँ पुग्छ एटलिस्ट। कुल्लीपाडा भन्दा चाहिँ राम्रै छ भनौँ न। कुल्लीपाडामा त गल्ली गल्लीहरू छ। कुल्लीपाडाको साथीहरू नरिसाउने फेरि, ह्याट्टै भिडियो हेरेर रिसाउला फेरि। ओ my God, ओ हाम्रो आसिङ बाटोमै रहेछ। हो ल हाम्रो घर पनि आइपुग्यो।
आसिङ त रुपेन दादा जस्तो लाग्छ है, अनुहार पनि त्यस्तै छ।
यस्तो छ लङ्कापाडा डुवर्सको दावा बमजनको जन्मथलो घर। लसो फ्यापुलो आसिङ, लसो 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 ल।
म खोलिदिन्छु गेट।
ए माइला दाजुले खोलिदिइहाल्छ नि।
ए।
लु त माइला बाबु गेट खोलिदिउँ त अलिकति। ल छोड है, लु गेट पनि खोलिए सट्टै। जाउँ भित्र जाउँ अब। कसले खै हाम्रो माम कस्तो छ? लसो माम लसो लसो। ए च्याङ आयो च्याङ। हजुर हजुर।
झुक्काएको झुक्काएको मलाई हिजो
कहिले हो फेरि? के मैले भनेर गएको होइन पर्सि च्याङसँग आउँछु भनेर?
मलाई डाक्टर लिनु गएको होइन
मोमो लिएर आएछ, मोमो बनाउने, अब मोमो बनाउने। ल है माम, ल हाम्रो माम भोक लाग्यो अरे।
भोक लाग्यो।
लो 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 भोक लाग्यो अरे कसलाई?
भोलिको टोली लिएर आऊ मलाई।
सारा हाम्रो माम बिमारी।
ठुलै छैन हौ, ठुलै त बिमारी छ, जिना पुरा ज्वरो आइरहेको छ अरे।
हाम्रो यहाँ भाउजू।
पुरा अहिले भर्खर हस्पिटल ल्याएको अरे, तर पस्नु चाहिँ म पसिनँ।
भोलि बिहान तैँले मलाई एक किलो चिया र एउटा रोटी लिएर आइज ल।
के ल्याइदिनु अरे आमा?
एउटा रोटी र एक किलो चिया लिएर आइज।
यहाँ तल्लो घरमा नानीहरूलाई पढाउँदैछ। यहाँ हाम्रो घरको तल्लो घरको घर, कान्छा क्याबाकको घर। र यस्तो छ, झमक्कै रात पर्यो। र यता चाहिँ हाम्रो बसन्तीको पार्किङ। यहाँ हाम्रो लङ्कापाडा डुवर्सको घर, उता पुरानो घर, यता हाम्रो प्रमेशजीको हो। यस्तो छ है लङ्कापाडा डुवर्स।
अहिले बेलुका सुते नि भयो 12, 12:30
माम, ओ माम,
हजुर,
आउनु आँटेको छ?
के छ, खाना खानु हुँदैछ अन्त?
खाँदैछ खाँदैछ।
तुलसीबाट पाउँदैछ।
यो दाहिने हात चाहिँ चल्छ राम्रै?
यो हात यो त जाँदैन।
दाहिने हात चल्छ?
कहाँ स्कुलमा?
दाहिने हात चल्छ कि चल्दैन? यो चल्छ?
यो
चल्छ। खुट्टा पनि चल्छ।
यो खुट्टा चल्दैन, यो खुट्टा चल्दैन, यो खुट्टा चल्दैन, यो हात चल्दैन, यो हात चल्दैन, यो चल्दैन।
खुट्टा देखाउनु त, खुट्टा चलाएर देखाउनु त, खुट्टा चलाएर देखाउनु त। हात चलाउनु, दाहिने हात चलाउनु, देब्रे हात चलाउनु त। देब्रे हात चल्दैन यो? यो चल्दैन यो? देब्रे हात चल्दैन। देब्रे खुट्टा, देब्रे खुट्टा पनि चल्दैन है।
यो खुट्टा पनि चल्दैन।
यो दाहिने भयो त, त्यो त राइट लेग हो नि त, लेफ्ट चल्दैन यो लेफ्ट चल्दैन, यो लेफ्ट चल्दैन है। खाना रुच्दैछ माम?
खाना खाँदैछ।
खाना खाँदैछ। टट्टी पनि हुन्छ राम्रै?
हुन्छ।
टट्टी पनि हुन्छ है।
हुन्छ।
अन्त निन्द्रा लाग्छ?
निन्द्रा लाग्दैन।
निन्द्रा लाग्दैन?
एक महिना भयो म निन्द्रा नसुत्यो।
ए हो र? अन्त यहाँ कहाँ छातीमा दुख्छ भन्दैछ नि?
यो छाती दुख्छ, यहाँदेखि सबै दुख्छ।
के हुन्छ यो, पोल्छ कि दुख्छ?
दुख्छ।
ए पोल्छ कि दुख्छ?
कराउन दुख्छ।
पोल्दैन?
पोल्दैन, पोल्छ।
पोल्छ कि दुख्छ?
पोल्छ।
फेरि पोल्छ भन्छ, फेरि पोल्छ पनि दुख्छ पनि, खुट्टा पनि,
आगो लगाएको जस्तो हुन्छ। त्यहाँको गाह्रो यो खुट्टाहरू
खुट्टा पनि पोल्छ, दुख्छ पनि, पोल्छ पनि, छाती पनि, छाती पनि पोल्छ दुख्छ।
आगो लगाएको जस्तो हुन्छ।
ए पेटमा पनि, भुँडी पनि
भुँडी यहाँदेखि उँधो।
उँधो पोल्छ दुख्छ। ओ दबाई खानु हुँदैछ अन्त?
खाँदैछ।
ओ बिचरा। ल अब अहिले त होइन कि, अब अहिले दबाई गरौँ। अब यो 12 तारिक 3 महिना ठ्याक्क हुन्छ, 12 तारिक पछि चाहिँ सिलगढीमा डक्टरले बोलाएको छ। अहिले होइन, अस्ति मैले भान्जो लानेवाला डक्टरलाई कुरा गर्दा अहिले ठिकै छ, 3 महिनापछि मात्रै रिभ्यूमा ल्याउनु भनेको छ। ल ल
काँटाको टाउकोमा आएको छ। भाँचेको नि हातमा काँटाको आएको छ।
ठिकै छ। यहाँ के पोल्छ पुरा दुख्छ है मामलाई? ल ल
रातभरि पनि कहीँ कहीँ कराउन भने साह्रो दुख्छ।
ए हो, के पोल्छ पुरा दुख्छ?
यहाँ
दिनभरि दिनभरि कि बेला बेलामा?
बेला दिनभरि दिनभरि दुख्छ, कोही बेला कोही बेला रातभरि दुख्छ।
दिनभरि कि बेला बेलामा? कोही कोही बेला राति हुन्छ, कोही बेला दिउँसो हुन्छ। ओ यो खुट्टा सिधा गर्नुहोस् त। अन्त प्रमेशले एक्सर्साइज गर्दैछ अन्त?
एक्सर्साइज कहिले गर्छ कहिले गर्दैन।
यो कहिले गर्छ कहिले गर्दैन भन्दैछ प्रमेश त।
बेलुका दिनु भयो निधारमा।
यो सधैँ गर्दैन पो एक्सर्साइज? ल म भन्दैछु नि त। ल ल अब अहिले त होस् कि अब 12 तारिक पछि चाहिँ एकपल्ट डक्टर सिलगढी लिएर गएर एकपल्ट डक्टर देखाउनु पर्छ। ल
दिनभरि रातभरि कराउँछ।
हो म्याम, किन कराएको रातभरि
अँ। कराउन भने साह्रो दुख्छ।
बेलुका बेलुका यस्तो घोवाएको त।
ए अँ कराएन भने चाहिँ झन् साह्रो दुख्छ अरे नि त। लु त अहिले कराउनु त, अहिले दुखेको छैन?
दुख्छ त ल।
अहिले दुखेको छैन।
ए कसरी कराउँछ म्याम?
कसरी कराउँछ माम करायो भने?
अहिले दुखेको छैन त किन कराउनु त, होइन म्याम?
कराउँछ नि।
गामा कराएको सुन न।
ल एकछिन मामसँग कुरा गरेर हाम्रो माइलो बाउ र म चाहिँ हाटखोला बजार गएको, रूपचन्द भन्ने गाउँ गएको, त्यो दबाईहरू दिन्छ, फार्मा कम्पनी छ। मामको चाहिँ त्यो छाती दुख्छ, छाती पोल्छ भन्दैछ। अब डक्टरलाई अस्ति मात्रै मैले सबै कुरा बताएको होइन, डक्टरले 3 महिनापछि रिभ्यू भन्दैछ र अब 13-14 तारिकपछि मात्रै 3 महिना हुँदैछ। र पनि अब जाउँ एकपल्ट, यहाँ एउटा गाउँमा पनि थियो फार्माको, खै त्यसले के गर्छ गर्छ भन्दैछ। र रूपचन्दकोमै जाने होइन, रूपचन्दकोमै जाने र हाटखोला यहाँबाट 3-4 किलोमिटर रूपचन्दकोमा जाउँ, के हो कसो बुझौँ त्यसको कुरा। उसको दबाईहरू पुरा विश्वास गर्छ अरे, इन्जेक्सन लाउनु भन्दैछ त, हेरौँ बुझौँ। बाटोमा सर फ्रेस लङ्कापाडा डुवर्सको बाटो यस्तै छ आजकल। पहिलाभन्दा त पहिला बिजुली थिएन, अहिले बिजुली बत्तीहरू पनि छ, उज्यालै छ। ऊ बाटोमा गाडीहरू पनि कुद्दैछ।
यहाँ बिस्तारै हेरेर टिप्न चल्छ, बिस्तारै
बिस्तारै जानु, पट्टि हेर्न, तल्लोपट्टि हेरौँ, म माथिल्लोपट्टि हेर्छु।
छैन।
छैन माथिल्लोपट्टि जाउँ होइन, चलो।
निक्लिन।
खै कुन त, ल जाउँ। हाइवे पनि आइपुगिहाल्यो। हाइवेबाट जस्ट 100 मिटरको बाटोभित्र घर हो। यो हाम्रो मुखियाको गाडी होला हो। र फेरि 2 मिनटमै हामी यहाँनिर लङ्का घुम्ती आइपुग्यो। डिबी लाइन पनि भन्छ। तल्लोपट्टि चाहिँ एसएसबीहरू छ, भुटान इन्डियाको सुरक्षा गर्ने। यो डिबी लाइन आइपुगेको होइन कि कहाँ हो? यो हो त।
डिबी लाइन त
र यहाँबाट चाहिँ कति 1 किलोमिटर माथि चाहिँ भुटान बोर्डर होइन कि 2 किलोमिटर?
1 किलोमिटर।
1 किलोमिटरमा बाटो तर बहुत खराब छ। यहाँबाट चाहिँ भुटान जाने बाटो हो। र यताबाट सिधा चाहिँ कति 2-2.5 किलोमिटरमा चाहिँ लङ्का बजार हाट छ। बाटो राम्रो छ र देहोस् है, अँध्यारो भए तापनि बाटो राम्रो छ। र हामी अलिकति अगाडि आइपुग्यो। यो देब्रेपट्टि चाहिँ डाक बङ्गला होइन त, देब्रेपट्टि चाहिँ डाक बङ्गला भन्ने एउटा गाउँ छ। उहिले यहाँ के डाक बङ्गला थियो यहाँ?
खै हामीले देखेन। ए अँ, देखेँ देख्यो।
पुरानो बङ्गला थियो यहाँ।
पुरानो बङ्गला थियो, डाक बङ्गला। यता दाहिनेपट्टि चाहिँ बडा हुँदा भन्ने थियो होइन? ए बडा हुँदा के हो, बडाकोठी थियो।
बडाकोठी, बडाकोठी।
अनि यतापट्टि चाहिँ के अरे धोबी धोबी डाँडा थियो, धोबी कोठी थियो।
धोबी धारा, धोबी कोठी थियो, धोबी।
र त्यस्तो छ। यहाँबाट चाहिँ जस्ट 500 मिटर माथिबाट चाहिँ भुटान छ। यहाँबाट जङ्गलै जङ्गल जाँदा पनि हुन्छ। निष्पट अँधेरो छ, आइपुगिहालेको।
आइपुग्यो त।
अच्छा, यति छिटो? यतापट्टि के एउटा सुन्दरी बस्ती के भन्दै थियो नि माथिल्लोपट्टि?
ऊ यो मासतिर साई सुन्दरी बस्ती।
के हो यो? साई सुन्दरी बस्ती। ल, यहाँनिर के के हुँदैछ लङ्कापाडामा? आइपुग्यो नि लङ्कापाडा बजार। कति हो हाम्रो घरबाट? 3 किलोमिटर छ छैन नि?
होइन, 2.5 किलोमिटर।
कति? अढाई? अढाईदेखिको 3 किलोमिटर हुनुपर्छ। ए लङ्का बजार पनि आइपुगिहाल्यो। यतापट्टि त के लाइन भयो?
यो एलबी लाइन।
एलबी लाइन। यता माथिको एसबी, यो चाहिँ एलबी है। 2 मिनट पनि लागेन त, आइपुग्यो त लङ्का बजार। लङ्का बजार यहाँ लेखिरहेको छ। यहाँबाट सट्ट यो हामी सानो स्कुल पढ्दाखेरि यहाँनिर ठुलो खोला बग्थ्यो, गुए खोल्छ, तर्नु हामीलाई साह्रो पर्थ्यो बच्चा हुँदाखेरि।
गुए खोल्चा बस्थ्यो।
अहिले बरु कम्ती भएछ। ल फ्रेन्ड्स, welcome to Lanka बजार। लङ्का बजार आइपुग्यो। यस्तो छ, तपाईँलाई माफ गर्नु होला, राति हुँदातिर लङ्का बजार हाट देखाउँदैछु। अब झिलिमिली छ, पहिला अँध्यारो थियो। हामी चाहिँ जानुपर्ने रूपचन्द दबाईवालाकोमा। ऊ चाहिँ के डक्टर त होइन हो?
होइन, कम्प्युटर हो।
कम्पाउन्डर पनि होइन होला, फार्मा ट्रेनिङ गरेको छ कि दबाईको मात्रै?
गरेको छ नि, गरेको हो नि, सर्टिफिकेट त छ।
सर्टिफिकेटहरू होला है। छोटापाडा जाने बाटो चाहिँ यता सिधा हो।
त्यहाँबाट उँभो।
त्यो उयो चाहिँ कहाँ छ? त्यो छोटापाडामा त्यो इको टुरिज्म हिजो के भएको थियो नि, त्यो इको टुरिज्म भने यतैबाट हो जाने?
ए यतैबाट, यहीँबाट।
कति टाढो यहाँबाट?
ए नजिक हो।
लालाको दोकान होइन यो? चलो, लालाको दोकान पनि आइपुगेको छ। ल फ्रेन्ड्स, यो चाहिँ लङ्कापाडा हाट हो। यहाँ चाहिँ बुधबार बजार लाग्छ होइन? ओके, तपाईँलाई मैले अस्ति पनि सायद देखाएको थियो होला यो। गाडी कहाँ यतै राख्नुपर्ने? ल बन्द भयो क्या, खुल्लै रहेछ।
त्यहाँ राख्दा हुन्छ।
कहाँनिर?
छैन, बन्द छैन, खुलै छ।
कहाँ राख्नु?
यहाँ राख्नु, यहाँ ओह्रालोमा।
कहाँ? यहाँ
यहाँ ओह्रालोमा। उता यस्तो यस्तो घुसाएर हुन्छ, यहाँ राख्दा पनि हुन्छ।
कता? यहाँ भन्दा पनि हुन्छ, के हुँदैन होला। र फ्रेन्ड्स, लङ्का बजार हाट चाहिँ यतापट्टि लाग्छ। र चाहिँ हामी चाहिँ जाँदैछ यहाँ गाडी पार्क गरेर रूपचन्दकोमा मेडिसिन सेन्टर अरे। हाम्रो आमाले साह्रो विश्वास गर्छ। पहिला हामी सानोमा बरफ यहीँ खान्थ्यो। स्कुल चाहिँ ऊ पर यो लङ्कापाडा बजार हाई स्कुल हो। र मेडिसिन सेन्टर छ लङ्का बजार हाट। लु त कुरा गरौँ त।
अच्छा,
नमस्कार डाक्टर बाबु, बहुत दिनपछि आएँ म त, 20-25 वर्षपछि आएँ। म कुरा गरौँ? हाम्रो आमा बिमारी छ हो, 2.5-3 महिना भयो स्ट्रोक भएको थियो क्या। मैले सिलगढी पनि लगेको थियो, त्यहाँनिर उयो डक्टरलाई पनि देखाएँ, के अरे स्ट्रोकको, ब्रेन स्ट्रोकको दुईवटा दबाई र थेरापी मात्रै चलिरहेको छ क्या। अब रिभ्यू पनि छ कि। अनि उसको त्यो छाती पोल्यो, छाती दुख्यो भन्दैछ त। अनि घरको मान्छेले यहाँ रूपचन्द दाजुकोमा गएर चाहिँ के इन्जेक्सन दियो भने चाहिँ ठिक हुन्छ भनेर आमाले पनि भन्दैछ त, के हो?
सुन्नु, इन्जेक्सन त त्यो डक्टरको काम हो, त्यो मूर्ख इन्जेक्सन लाउनु।
हजुर, त्यो त मैले त भनिरहेको छु त।
एसिडिटी हुँदाखेरि डाइजेस्टिभ राम्रो भएन भने, ग्यास भयो भने चाहिँ त्यस्तो बर्निङ हुन्छ। यदि हार्टको पेसेन्ट हो भने त अगर दर्द छ भने अब त्यही हो दबाई।
हार्ट छैन, हार्टको प्रब्लम छैन। मामको चाहिँ के भएको भन्दाखेरि स्ट्रोक हुँदाखेरि राइट साइडमा स्ट्रोक हुँदाखेरि लेफ्ट साइड प्यारालाइज छ। राम्रो बोल्नुहुन्छ, राम्रो खानुहुन्छ, टोयलेटहरू सब ठिक छ, बेसी बोल्नुहुन्छ त।
खालि पोल्छ भन्छ कि।
अहिले चाहिँ पोल्छ भन्दैछ।
ग्यासले, एसिडिटीले।
हो तर के हो त?
तपाईँ लिक्विड लानुहोस्, कोही दबाई खाँदैछ?
त्यही यसको खाँदैछ स्ट्रोकको त्यो ग्यास।
कोही होइन, कोही ग्यासको दबाईहरू दिएको छैन बिहान बिहान खाली पेट?
होइन, पहिला खान्थ्यो, अहिले खाँदैन। अहिले खालि तिनवटा त्यो ब्लडलाई फ्र्याक्चर गर्ने क्या, ब्लडलाई पत्ला गर्ने दबाई मात्रै खाँदैछ। त्यसो भए एसिडिटीको दिनुहोस् न त हामी।
ग्यास त छैन नि? ए के भन्छ, प्रेसर?
प्रेसर त ठिकै छ त, प्रेसर ठिकै छ, प्रेसर ठिकै छ।
छोटो ओमेस सिरप।
किन भन्दाखेरि अब तपाईँको चाहिँ उल्टीहरू हुँदैन,
उल्टी त लाग्दैन नि उल्टी?
छैन त्यो।
राम्रो बोल्छ, राम्रो खान्छ कि। अब 12 तारिकपछि फेरि रिभ्यूमा लाँदैछु सिलगढी कि। यो त तपाईँले अलिकति तपाईँको दबाईमा चाहिँ पुरा विश्वास गर्दो रहेछ हाम्रो आमाले क्या।
ठिकै हो कि, तर यस्तो नि अब मूर्ख दबाई दिनु पनि त भएन।
हजुर, होइन मैले त भनेको हो, डक्टरलाई देखाएर।
तपाईँको
मैले अस्ति 15 दिन अगाडि मात्रै डक्टरलाई रिभ्यू गरेको, मैले आफै गएर चाहिँ सोधेको यस्तो यस्तो छ भन्दाखेरि ठिकै छ, 3 महिनापछि मात्रै रिभ्यूमा ल्याउनु भन्नुभयो त। अब 15 तारिकपछि लाँदैछु। यो चाहिँ के खानुभन्दा अगाडि हो?
यो खाली पेटमा खुवाउनु।
खाली पेट भन्नाले चाहिँ खानुभन्दा अगाडि।
हजुर, लेट्रिन क्लियर हुन्छ त?
लेट्रिन क्लियरै छ। बिहान खाजा खानुभन्दा अगाडि 1 घन्टा अगाडि।
ए बिहान मुख धोएर एउटा क्याप्सुल खुवाइदिनुहोस् ल।
अरू बेलुका
एक टाइमै दिनुहोस् न यो।
ए हो, किन
त्यसो बेलुका चाहिँ दिउँ न त।
होइन, आज खुवाइदिनु, भोलिदेखि बिहान बिहान ल।
के? ए अँ, अहिले खाना खानुभन्दा अगाडि।
1 क्याप्सुल डेली
हजुर।
7 AM।
चिन्यो?
अँ, खोइ हात मिलाउ न अब, म त आफ्टर लङ टाइम आउँदैछु। के वाट्स your name? साथी हो हाम्रो।
दिलीप सुरी, पोस्टमास्टर लङ्का।
ओ my God, मभन्दा सिनियर हो क्या हो कि?
म विनयहरू थिएँ नि, तारामानको छोरा।
को विनय?
विनय सबै
विनय उनीहरू मभन्दा सिनियर
उनीहरू
सिनियर हो।
हो।
सब मेरो जोडी हो।
हामीभन्दा सिनियर हो नि यिनीहरू। हो ल, नाइस मिटिङ। पोस्टमास्टर थियो नि यहाँनिर है, मैले सोधेँ त त्यो भाइको दोकान छ होइन, म अस्ति आएको थिएँ नि। म त सिलगढी छु सर।
थाहा छ नि।
यहीँ पढेको क्लास 8सम्म, यहाँ बरफ खान्थ्यो।
हिजो त पोस्ट गरेको थिएँ होइन, 2 दिन अगाडि, त्यो जुन चाहिँ तिमीहरूको नेपाली उयो बनिँदैछ।
गोर्खा भवन बनाउँदैछु सिलगढीमा, आएर बस्दा मिल्यो नि त। डोर्सेली मान्छे हाम्रो, मेरो पो घर उहाँ छ, बस्छ, अरू मान्छे कहाँ गएर बस्छ? 3.5 करोडको बजेटमा गोर्खा भवन बनाउँदैछु सम्पूर्ण डुवर्सको सहयोगमा।
पोस्ट हेरिरहेको छु।
हो, अलिअलि सहयोग गर्नुपर्छ है मेरो मान्छे आयो भने। हामी त आउँदैन, यहाँकै मान्छे आउँछ आयो भने। ल, एउटा ठुलो व्यापक गरिरहेको छु, जति सक्छ गच्छे अनुसारमा। सिलगढीमा जाँदा फेरि आफ्नै घर बस्नु पायो नि त होइन? हो, पुरा सुनकोसदेखि लिएर इलानबाडीसम्म नै मास क्याम्पेन चलिरहेको छ। र एनिवे नाइस मिटिङ। यहाँ मेरो सिनियर रहेछ पोस्ट मास्टर, के हो नाम?
दिलीप सुरी।
दिलीप सुरी। मैले थाहा भयो, अनुहार थाहा भयो। अस्ति उसको भाइ त्यहाँनिर सो मेनी आइटम रहेछ नि दोकानमा, मैले सोधेको थिएँ। ऊ चाहिँ मभन्दा फेरि जुनियर हो नि, त्यो मान्छे चाहिँ मभन्दा जुनियर हो।
कहिले हो अरे?
ए बब्लु,
र बब्लु, यो सत्येन्द्र मसँग पढेको हो, सत्येन्द्र। अरे पद्य मास्टरको भतिजा हो
ए अरविन्द
ए ओम प्रकाश, ओम प्रकाश, ओम प्रकाश।
है, अरविन्द होइन हौ, ओम प्रकाश। अन्त त्यो मोची थियो, मोची के नाम थियो?
प्रभु शम्भु मरे।
शम्भु। शम्भु त्यो मसँग पढेको, मरे अरे।
होइन, शम्भु होइन,
हो शम्भु हो, शम्भु हो, शम्भु हो, मसँग पढेको सानोदेखि नै नि।
कुन क्लासमा? अच्छा,
यिनीहरू क्लास 6सम्म पढ्यो, यिनीहरूले छोड्यो। यिनीहरू प्याकेट भर्नु गयो फ्याक्ट्रीमा, भरेको भरेकै गऱ्यो हो। अन्त थुप्रै छ नि यहाँनिर।
यो एक बिर्का यसको भरिभरि दिनमा बिहान, हजुर बाबा, बिहान 12 बजी अनि राति 3 बजी।
उसको बाबाको नाम हिरालाल होइन कि के हो? हो बाजे कि बाबा हो? हो ल, हाम्रो आमाले चाहिँ यहाँ फेरि रूपचन्दको दोकानको दबाई मात्रै विश्वास गर्छ क्या।
तिन टाइम।
सिलगढीमा अस्ति 25,000को त टेस्ट मात्रै गराएको मैले, इन्टायर फुल टेस्ट गराएको। अब 90s, now सिज 90।
10 AM।
अनि अहिले उसको दबाई भनेको चाहिँ डक्टरले मेडिसिन र थेरापी त्यो मात्रै छ, अरू केही छैन।
कुन डाक्टर देखाए?
र फ्रेन्ड्स, यहाँ हाम्रो रूपचन्द सरकोमा दबाई लिने भयो, ग्यासले गर्दा भएको भन्नुहुँदैछ, ठिकै लाग्यो मलाई पनि। किन भन्दाखेरि मैले अस्ति डाक्टर पराग अग्रवालसँग सबै कुरा बताएँ, जस्तै मैले अहिले एनिवे म उहाँलाई भिडियो पनि देखाइदिइहाल्छु। ल हुन्छ दाजु, फेरि आउँछ है।
हजुर हुन्छ हुन्छ हुन्छ।
हस्। ल दबाई पानी पनि किन्ने काम भयो, जाउँ। ठिकै कुरा गऱ्यो, आमाको पनि बारेमा बताइदियो। खासै ग्यासले गर्दा भन्दैछ, हेरौँ दबाई दिउँ। सुतिरहन्छ, ग्यास हुन्छ होला। अब हेरौँ, यो खाएर पनि 2-4 दिनमा पनि अब त्यो सिलाइ पोलिरह्यो भने सिलगढी लगेर एकपल्ट रिभ्यू गर्नु पर्ला है त। अलमोस्ट डेट हुन आँटेको रहेछ। हो जाउँ अब। यहाँबाट दबाई लिने काम पनि भयो, सायद ग्यासले गर्दा भन्दैछ, यो 2-4 दिन ग्यासको दबाई खिलाएर ठिक भयो भने त वेल एन्ड गुड हो। अदरवाइज 12 तारिक पछि रिभ्यूमा लानुपर्छ, त्योभन्दा अगाडि पनि एकपल्ट म डक्टरलाई कुरा गर्नु पर्यो है त। लङ्कापाडा बजार त उज्यालै रहेछ, तर यो बाटोघाटोहरू चाहिँ यति नै खराब रहेछ। पहिले यहाँ बसहरू लाइन लागेर बसेको हुन्थ्यो, अहिले बसहरू पनि छैन रहेछ यहाँ। कसलाई पक्रेर राख्यो अरे?
पिकनिकको ड्राइभर होला तपाईँ।
कहाँ गएको थियो?
हँ?
हँ?
लालीगुराँस।
कसको गाडी?
यहाँ अस्ति गाउँले यहाँ त्यो पूजाको के के अलिअलि ब्यालेन्स पैसाहरू गएको थियो लिएर।
के मातेको थियो भनेर पक्रेको?
अब बियर त खायो होला नि ड्राइभरले पनि, अब त्यत्रो सबैले खाँदैछ ऊ चाहिँ
कहाँ हो लालीगुराँस भन्ने चाहिँ कहाँ हो? चाल्छ?
चल्छ माथि सामसिङ
पक्रियो अरे, त्यहाँ राखेको छ अरे।
राखेको थियो। तिनीहरू बोल्दैछ अरे, के गर्छ कुनि, बोक्नु लगाएछ नि त।
को को छ?
ऊ हाम्रो मिना विवेकहरू पनि गएको थियो, कालु सालु बाटे भएर नजा भन्नु आएको।
अन्त? अन्त ग्यासले गर्दा भन्दैछ हौ। औ चाङ कता गयो माम? ग्यासले गर्दा अरे हौ, ग्यासले गर्दा भएको भन्दैछ कि ग्यासको दबाई ल्याएछ। दिइहाल्नु त ग्यासको दबाई, त्यो सिरप पनि दिइहाल्नु।
आइपुग्यो एकछिन न।
दिइहाल्नु।
यो चाङको ज्वरो दबाई राख्नु।
ल ल ल ल।
ज्वरो दबाई चाङको।
ल ल, ग्यासको दबाई ल्याएको छु है माम, ल।
किन फालेको सिरानी चाहिँ?
र फ्रेन्ड्स, यस्तै हो आजलाई सिलगढीदेखिको तुलसीपाडा हुँदै लङ्गापाडा डुवर्ससम्मको भिडियो कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनुहोस्। फेरि भोलि रमाइलो भिडियो लिएर भेट्छु है त।